सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूलाई यस भिडियोमा इमेल राइटिङ बारे बुझाउने प्रयास गर्नेछु। इमेल राइटिङ प्राय हामी अनलाइन नै लेख्छौँ, तर पनि क्लास 9 र 10 को भाइ बहिनीहरूले चाहिँ हामीले इमेल राइटिङ चाहिँ प्राय इक्जाममा पनि लेख्नुपर्ने हुन्छ। इक्जाममा पनि टर्मिनल इक्जामिनेसन होस् वा बोर्ड इक्जामिनेसनमा पनि कुनै सालमा चाहिँ कुनै कुनै सालमा यो प्रश्न चाहिँ सोधेकै हुन्छ। यदि हजुरले ओल्ड is गोल्डमा हेर्नुभयो भने इमेल राइटिङको प्रश्न सोधिएको छ। अब मैले एउटा इमेलको स्याम्पल लिएको छु र यो स्याम्पल मार्फत मैले हजुरलाई इमेल कसरी लेख्ने हैन, सबैले जान्नु नै भएको रहेछ, तर एउटा इक्जामको तयारीको लागि कसरी लेख्ने भन्ने कुरो चाहिँ तपाईलाई बुझाउने प्रयास गर्नेछु। जस्तै एकजना साथीले आफ्नो अर्को साथीलाई चाहिँ इमेल लेख्नुभएको रहेछ। हेरौँ इक्जाम्पल 1। जस्तै इमेल चाहिँ पहिला बुझौँ, दुई प्रकारको हुन्छ, फर्मल इमेल राइटिङ र इन्फर्मल इमेल राइटिङ। यहाँ चाहिँ मैले इन्फर्मल इमेल राइटिङको बारे हजुरलाई बुझाउने प्रयास गर्नेछु। इन्फर्मल इमेल राइटिङ भन्नाले कुनै एउटा साथीले आफ्नो कुनै नजिकको साथीलाई इमेल लेख्यो भने चाहिँ त्यसलाई हामीले इन्फर्मल इमेल राइटिङ भनेर भन्दछौँ। अब कुनै संस्थाले अथवा कुनै इन्स्टिट्युटले अथवा कुनै विद्यालयले कुनै फलानु व्यक्तिलाई इमेल लेख्यो भने त्यसलाई चाहिँ हामी फर्मल इमेल राइटिङ भन्दछौँ। अब यस भिडियोमा चाहिँ मैले इन्फर्मल इमेल राइटिङ बारे अलि फोकस गर्नेछु। जस्तै सुरुमा चाहिँ हामीले कपीमा लेख्दाखेरि एउटा बाउन्ड्री लाइन चाहिँ बनाउनै पर्ने हुन्छ, यो चाहिँ कम्पलसरी हो। अनि सुरुमा चाहिँ फ्रम, यदि मोबाइलबाट लेखिराख्नु भएको छ भने त फ्रम त लेखेरै आएको हुन्छ। तपाईँले त इमेल लेख्नुभयो अनि कसलाई पठाउनुहुन्छ उहाँको इमेल लेख्नुभयो भने काम सक्यो। तर यदि कपीमा लेख्दै हुनुहुन्छ भने तपाईँले यी कुराहरू पनि याद गर्नुपर्ने हुन्छ। जस्तै फ्रम कसले लेख्दै हो, जस्तै Ram Bhandari 22@gmail.com Ram भण्डारीले लेख्नु भएको रहेछ। टु कसलाई पठाउँदै हो उहाँको चाहिँ यहाँ इमेल लेख्नु पर्यो, Laxman Paudel 23@gmail.com भनेर यहाँ लेखिएको छ। र सीसी भनेको चाहिँ कार्बन कपी हो। सीसी को फुल फर्म चाहिँ repeat it again, carbon copy. कुनै डकुमेन्ट लक्ष्मण पौडेलजीलाई पठाउँदै हुनुहुन्छ भने हरि दाहालजीलाई पनि त्यसको हजुरले कपी, एउटा फोटोकपी प्रिन्ट पठाउन सक्नुहुन्छ। अनि त्यसलाई चाहिँ हामी सीसी कार्बन कपी हरि दाहालजीको इमेलमा हजुरले पठाउन सक्नुहुनेछ। र अरू कुनै व्यक्तिलाई कुनै डकुमेन्टको ओरिजिनल चाहिँ लक्ष्मण पौडेललाई पठाउनुहुन्छ र त्यसको फोटोकपी चाहिँ हरि दाहालजीलाई पठाउनुहुन्छ भने उहाँको चाहिँ इमेल यहाँ सीसी कार्बन कपीको साइडमा जुन स्पेस हुन्छ त्यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। अब सब्जेक्ट, तपाईँको के विषयमा तपाईँ इमेल लेख्दै हुनुहुन्छ त्यसको सब्जेक्ट चाहिँ हजुरले यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ लेखिएको छ thanks for a book sent, मलाई बुक पठाएकोमा धन्यवाद भनेर राम भण्डारीजीले लक्ष्मण पौडेलजीलाई लेख्नु भएको रहेछ।
जस्तै यहाँ एउटा स्याम्पल लिएको छ। मैले यो चाहिँ सरस्वती पढ्छु र हजुरलाई केही आइडिया होला। जस्तै सुनौ, Hi Laxman, thanks for your kind cooperation by sending the books of medicine. I am entirely grateful for your hearty assistance. I have been facing with the problem of some standard books in medicine which are urgently needed to prepare for CEE. CEE भन्नाले चाहिँ कमन इन्ट्रान्स इक्जाम, जुन चाहिँ मेडिकल एजुकेसन कमिसनले लिने गर्दछ। I do believe that these books will be completely helpful to explore the new pieces of information. I again wish to offer my gratitude to your generosity as I am indebted to you. Regards, Ram Bhandari भनेर यहाँ लेखिएको छ। अब यसरी नै हजुरले आफ्नो साथीभाइ, रिलेटिभ्स जो कोहीलाई पनि इमेल लेख्न सक्नुहुनेछ। र मैले आशा गर्दछु कि यस भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याएको होला। आफ्नो साथीहरूको माझमा पनि यस भिडियोलाई सेयर गरिदिनु होला र यस भिडियोलाई एक लाइक र सब्सक्राइब पनि गरिदिनु होला, जसले गर्दा हजुरले आगामी दिनमा आउने इम्पोर्टेन्ट भिडियोज र नोटिफिकेसनहरू मिस आउट गर्नुहुने छैन। धन्यवाद।